नमस्कार सबैजनालाई, हामी सगरमाथा अनलाइन मिडियामा छौँ। हामीले चाहिँ आज टाइम एन्ड वर्क सम्बन्धी, समय र कार्य सम्बन्धी म्याथमेटिक्स शिक्षक सेवा तथा लोकसेवा आयोगमा अति महत्त्वपूर्ण सोध्ने प्रश्नहरू लिएर आएका छौँ र सजिलै हामीले छोटोभन्दा छोटो ट्रिकहरू एकदमै सल्भ कसरी गर्ने भनेर चाहिँ आइडिया हामीले लिएर आएका छौँ, बताएका छौँ हैन। सर्टकट मेथडबाट हामीले चाहिँ सल्भ गर्नेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला र साथै धेरै सामु सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला है। बाँकी चाहिँ प्रश्न मार्फत यहाँ चाहिँ हामीले टाइम एन्ड वर्कर समय र कार्य सम्बन्धी प्रश्न रहेको छ। एकमा छ, एले कुनै काम 10 दिनमा गर्छ, बीले सो काम 12 दिनमा गर्छ र दुवैजनाले काम सुरु गरे तर एले 2 दिन पछाडि काम छोड्यो भने बीलाई बाँकी काम पुरा गर्न कति दिन लाग्ला भनेर यहाँ चाहिँ सोधिएको छ। सबभन्दा पहिले हामी सल्भ गरौँ, सोल्युसन गरौँ। यहाँ के भनेको छ भनेपछि एले कुनै काम 10 दिनमा गर्छ है। एले कुनै काम कति दिनमा गर्छ? 10 दिनमा गर्छ। त्यस्तै बीले कुनै सो काम कति दिनमा गर्छ? बीले सो काम 12 दिनमा गर्छ है। अब दुवैजनाले काम सुरु गरे तर एले 2 दिन पछाडि काम छोड्यो। दुवैजनाले काम सुरु गरे र 2 दिनसम्म दुवैजना ए प्लस बीले सँगै काम गरे र 2 दिन पछाडि चाहिँ ए भन्ने व्यक्तिले के गर्यो? काम छोड्यो। अब यहाँ हेरौँ, 10 र 12 को एलसिएम लिऊँ है। 10 र 12 को एलसिएम लिऊँ, 2 पञ्चे 10, 2 छका 12 भनेपछि 6 पञ्चे 30, 30 दुना 60। एलसिएम कति आयो? 60। यो भनेको जम्मा भाग हो है, जम्मा काम हो। यहाँ हेरौँ फेरि, एले कुनै काम भनेपछि एले 60 भाग काम 10 दिनमा गर्छ हो। अनि बीले 60 भाग काम कति दिनमा गर्छ? 12 दिनमा गर्छ। भनेपछि तिनीहरूले एक दिनमा कति काम गर्छन् त? अब हामीले 60लाई के गर्ने? 10ले भाग गर्ने है। 60लाई 10ले भाग गर्दा कति हुन्छ? 10 छका 60। यो भनेको एक दिन एले एक दिनमा एले 60 भाग मध्ये एक दिनमा कति भाग काम गर्छ त? 6 भाग काम गर्छ हो। अब बीले 60 भाग मध्ये एक दिनमा कति काम गर्छ त? 60लाई के गर्ने? 60लाई 12ले भाग गर्ने, 12 पञ्चे 60 है। अब यसलाई के गर्ने? जोड्ने, 6 5 11 भयो। यो भनेको 11 भनेको यो भनेको एक दिनको इफिसियन्सी हो है। यो भनेको ए प्लस बीको एक दिनको इफिसियन्सी, एक दिनमा गरेको काम हो। ए प्लस बीले एक दिनमा कति काम गर्छन्? ए प्लस बीले एक दिनमा 60 भागमध्ये 11 भाग काम गर्छन् हो कि होइन? एक दिनमा 11 भाग काम गर्छन् हो। भनेपछि माथि के भनेछ? दुवैजनाले काम सुरु गरे तर एले 2 दिन पछाडि काम छाड्यो भनेपछि 2 दिनसम्म तिनीहरूले सँगै काम गरे भनेपछि ए प्लस बीले एक दिनमा कति काम गर्दा रहेछन्? 60 भागमध्ये 11 भाग काम गर्छन् भनेपछि ए प्लस बीले 2 दिनसम्म कति काम गरे? ए प्लस बीले 2 दिनमा 11 इन्टु 2 बराबर 11 दुना 22 भाग काम गर्छन् हो कि होइन? जम्मा भाग कति छ? जम्मा काम 60 छ। त्यसपछि अब 22 भाग काम सकिसक्यो। अब बाँकी काम है। टोटल काम कति छ? 60 भाग छ माइनस ए प्लस बी मिलेर 22 भाग, 60मा 22 भाग गइसक्यो। अब यहाँ बच्यो कति? 38 38 है। बाँकी काम कति छ? बाँकी काम यो भनेको बाँकी काम हो है। अब फेरि पढौँ माथि बाँकी काम। एले कुनै काम 10 दिनमा गर्छ है। एले 60 भाग काम 10 दिनमा गर्छ अनि एक दिनमा एले एक दिनमा 6 भाग काम गर्छ 60 भागमध्ये। बीले एक दिनमा 5 भाग काम गर्छ है। अब बाँकी काम एले 2 दिन पछाडि काम छोड्यो भने बीलाई बाँकी काम पुरा गर्न कति दिन लाग्ला? बीले एक दिनमा कति काम गर्छ? 5 काम गर्छ। बीले 60 भागमध्ये एक दिनमा कति भाग काम गर्छ? 5 भाग काम गर्छ, हो कि होइन? अब 5 भाग काम गर्छ भनेपछि अब यो 38लाई के गर्ने? 5ले के गर्ने? भाग गर्ने। अब एले काम त छोड्यो, अब पालो बीको छ। बीले 60 भागमध्ये एक दिनमा 5 भाग काम गर्छ है। अब 5ले 38लाई के गर्ने? भाग गर्ने। त्यसपछि 5 7 35 हो कि होइन? 5 7 35, त्यसपछि 36 37 38, 7 होल अनि 3 का मुनि 5 दिनमा कसले काम गर्छ? बीले बाँकी काम गर्छ है। अब हामी त्यस्तै अर्को एउटा उदाहरण हेरौँ है। ए, बी र सीले कुनै काम क्रमशः 12, 15, 20 दिनमा पुरा गर्छन् है। तिनजना मिली काम सुरु गरे तर 2 दिन पछाडि एले काम छोड्यो। 2 दिन पछाडि कसले काम छोड्यो? एले काम छोड्यो है। भने बाँकी काम बी र सीले कति दिनमा सक्छन् भनेर सोधिएको छ। यहाँ हामी हेरौँ, सोल्युसन गरौँ है। ए, बी र सीले कुनै काम क्रमशः 12, 15, 20 दिनमा गर्छन् है। सबभन्दा पहिले एले कति दिनमा गर्छ? 12 दिनमा गर्छ। त्यस्तै बीले कति दिनमा गर्छ? 15 दिनमा गर्छ। त्यस्तै सीले कति दिनमा गर्छ? 20 दिनमा गर्छ है। यिनीहरूले एले 12 दिनमा गर्छ, बीले 15 दिनमा काम गर्छ, सो काम सीले सो काम 20 दिनमा गर्छ है। भनेपछि अब यिनीहरूको एलसिएम लिउँ है। एलसिएम, यिनीहरूको एलसिएम लिँदाखेरि सबभन्दा पहिले ठुलो सङ्ख्यालाई हेर्ने है। एलसिएम लिँदाखेरि 20लाई 12ले भाग जान्छ? जाँदैन। 15ले भाग जान्छ? जाँदैन। अब 20 दुना 40, 40 गरौँ है। 40लाई 12ले भाग जान्छ? जाँदैन। 40लाई 15ले भाग जान्छ? जाँदैन है। अब 20 दुना 40, 20 तिया 60, 60लाई 12ले भाग जान्छ? जान्छ। 12 पञ्चे 60, 60लाई 15ले भाग जान्छ? जान्छ। 15 चौको 60 भनेपछि हाम्रो एलसिएम कति आयो? भाग जाने सङ्ख्या, तिनवटै सङ्ख्याले भाग जाने सङ्ख्या हुनुपर्छ। एलसिएम भनेको 1 2 3वटा सङ्ख्याले भाग जाने सङ्ख्यालाई एलसिएम भन्छ है। अब यो 60 एलसिएम भनेको 60 आयो है। अब यहाँ हेरौँ, अब हामीले अब यो भनेको 60 भाग हो, टोटल काम भनेको 60 भाग छ है। टोटल काम एले 12 दिनमा 60 भाग काम गर्छ, बीले 15 दिनमा 60 भाग काम गर्छ, सीले 20 दिनमा 60 भाग काम गर्छ हो। अब त्यसपछि हामीले अब एक दिनमा 60 भागमा एले एक दिनमा कति काम गर्छ त? अब यहाँ हामी हेरौँ, अब 60लाई 12ले भाग गरौँ है। 12 पञ्चे 60 एक दिनमा गर्दो रहेछ। एले 60 भागमध्ये एक दिनमा 5 भाग काम गर्छ है। एक दिनमा कति भाग काम गर्छ? 5 भाग काम गर्छ है। त्यस्तै बीले 60 भागमध्ये एक दिनमा 15 चौको 60, एक दिनमा 4 भाग काम गर्छ है। त्यस्तै सीले 60 भागमध्ये एक दिनमा कति भाग काम गर्छ? 20 तिया 60, 60 भाग काम गर्छ है। राम्रोसँग हेर्नुलाई ध्यान दिएर। अब 60 भाग काम गर्छ। 60 भाग काम गरिसकेपछि अब यिनी A plus B plus C सबै मिलेर एक दिनमा कति भाग काम गर्छन् त? 5 4 9, 9 3 कति हुन्छ? 9 3 12 भाग। A plus A plus B plus A plus B plus C तिनैजना मिलेर एक दिनमा कति भाग काम गर्दा रहेछन्? 12 भाग काम गर्छन्। टोटल भाग 60 छ। 60 भागमध्ये तिनैजना मिलेर एक दिनमा कति भाग काम गर्छन्? 12 भाग काम गर्छन् है। 60 भागमध्ये 12 भाग काम गर्छन् है। भनेपछि अब माथि प्रश्न पढौँ। सुरु एक के भनेको छ यहाँदेखि पढौँ है। तीनजना मिली काम सुरु गरे, तीनजना मिली काम सुरु गरे, तर 2 दिन पछाडि एले काम छाड्यो। 2 दिनसम्म ए प्लस बी प्लस सीले सँगै काम गर्छन् र 2 दिन पछाडि एले चाहिँ काम छाडेर जान्छ है। अब ए प्लस बी प्लस सीले एक दिनमा 12 भाग काम गर्छन् भनेपछि 60 भागमध्ये 12 भाग काम गर्छन् भनेपछि अब 2 दिनसम्म कति भाग काम गर्छन्? 2 दिनमा है। ए प्लस बी प्लस सीले 2 दिनमा यहाँ हेरौँ कति भाग काम गर्छन्, 12 इन्टु 2 बराबर 24 भाग काम गर्छन् है, काम गर्छन्। कति जम्मा कति भाग काम छ? 60 भाग काम छ है। यहाँ हेरौँ जम्मा 60 भागमध्ये 24 भाग काम गर्छन् है। अब बाँकी काम हामी निकालौँ। अब बाँकी काम भनेको टोटल काम माइनस भएको काम इक्वल टु 60मा 24 घटाउँदा कति आउँछ? 36। यो 36 भनेको के हो? बाँकी वर्क हो है। यो भनेको बाँकी काम हो। अब बाँकी काम एले काम छाड्यो भने बाँकी काम बी र सीले कति दिनमा सक्छन् भनेको छ, हो कि होइन? अब बी र सीको 60 भागमध्ये एक दिनमा कति काम गर्छन् त? एक दिनमा 60 भागमध्ये बी प्लस सीले कहाँ छ बी र सी, बी र सीले एक दिनमा कति काम गर्छन्? यहाँ जोड्ने, उनीहरूको एक दिनको एब्सेन्सी जोड्ने है, 4मा 3 जोड्दा 7 हुन्छ, हो कि होइन? एक दिनको एब्सेन्सी भनेको बी र सीको एक दिनको एब्सेन्सी कति हो? बी र सीको एक दिनको एब्सेन्सी है, बी र सीको एक दिनको एब्सेन्सी, बीले 60 भागमध्ये एक दिनमा 4 भाग काम गर्छ, सीले 60 भागमध्ये एक दिनमा 3 भाग काम गर्छ हो। अब यो जोड्ने 4 प्लस 3 इक्वल टु 7 दिन हो कि होइन? 7 भाग हो है। यो 60 भागमध्ये बी र सी मिलेर एक दिनमा कति भाग काम गर्छन्? 7 भाग काम गर्छन् है, 7 भाग काम गर्छन्। अब बाँकी काम कति भाग छ? 36 भाग छ। भनेपछि अब 36 भनेको यो बाँकी भागको अनि 36 अपन 7ले के गर्ने? भाग गर्ने। अनि भाग गर्दाखेरि 7 पञ्चे 35, 35 होल 5 होल 1 अपन 7, 7 पञ्चे 35, 35मा 1 जोड्दा 36 अपन 7 भाग। यिनीहरू के गर्दा रहेछन्? 5 का पनि 1 अपन 7 दिन, 7 दिन लाग्दो रहेछ, 7 दिन लाग्ला। के भनेको छ? 7 दिन लाग्छ है। बी र सीलाई बाँकी काम गर्न कति दिन बी र सीले कति दिनमा सक्छन् भनेको छ। बी र सीले 5 होल 1 अपन 7 का दिन, 5 होल 1 का पनि 7 दिनमा बाँकी काम सक्छन् है। फेरि एकपटक म दोहोऱ्याउन चाहन्छु। ए र बीले कुनै काम क्रमशः 12, 15, 20 दिनमा पुरा गर्छन्। त्यस्तै 3 जना मिली काम सुरु गरे तर 2 दिन पछाडि एले काम छाड्यो भने बाँकी काम बी र सीले कति दिनमा सक्छन् भनेर सोधिएको छ। यहाँ सबभन्दा एले कुनै काम 12 दिनमा गर्छ, बीले सोही काम 15 दिनमा गर्छ है, सीले सोही काम सक्न 20 दिन लगाउँछ। भनेपछि यिनीहरूको के गर्ने? एलसिएम निकाल्ने। पहिला एलसिएम निकालिसकेपछि यिनीहरू तिनटै सङ्ख्याले भाग जाने, 60 एलसिएम हो, त्यसैले 60 भनेपछि यो 60 भाग काम एले 12 दिन लगाउँछ अनि 60 भाग काम गर्न बीलाई 15 दिन लगाउँछ, यो 60 भाग काम गर्न सीलाई 20 दिन लाग्छ। भनेपछि यो एले 60 भाग काम मध्ये एक दिनमा कति भाग काम गर्छ त? 5 भाग काम गर्छ। अनि बीले 60 भाग मध्ये एक दिनमा 4 भाग काम गर्छ। त्यस्तै सीले 60 भाग काम मध्ये जम्मा 60 भागको काम, 60 भाग काम मध्ये 3 भाग काम सीले गर्छ। त्यसैले अब यहाँ हेरौँ, अनि तिनटै मिलेर ए प्लस बी प्लस सीले एक दिनमा कति काम गर्छन् त? एक दिनमा है कति भाग काम गर्छन्? एक दिनमा तिनैजना मिलेर एक दिनमा टोटल भागमध्ये कति भाग काम गर्छन् त? टोटल भागमध्ये अब यहाँ छ 5 4 9, 9मा 3 जोड्दा 12। यिनीहरू टोटल भाग 60 छ, 60 भागमध्ये यिनीहरूले 12 भाग काम गर्छन् तिनजना मिलेर है। एक दिनमा 12 भाग काम गर्छन् भनेपछि दुई दिनमा 12 इन्टु 2, 12 दुना 24 भाग काम गर्छन् है। अब 24 भाग यिनीहरू तिनजना मिलेर 24 भाग काम गरे है। अब टोटल भाग 60 हो, यिनीहरू तिनजना मिलेर 24 भाग काम गरे भनेपछि अब बाँकी काम पत्ता लगाउनु पर्यो। बाँकी काम भनेको 60 टोटल भाग, टोटलबाट भएको काम माइनस गर्दाखेरि बाँकी काम कति छ? 36। भनेपछि एले काम छोड्यो है, एले काम 2 दिन पछाडि एले काम छोड्यो भनेपछि बाँकी अब बी र सीले गर्ने हो। बी र सीले अब चाहिँ एक दिनमा कति भाग काम गरिरहेछ? बीले 4 भाग काम गर्छ टोटल भागमध्ये, सीले 3 भाग काम गर्छ टोटल भागमध्ये, भनेपछि 4 र 3 7 भाग। यिनीहरू बी र सीले एक दिनमा 7 भाग काम गर्छन्, हो कि होइन? त्यसपछि अब 36 भाग बाँकी छ भनेपछि 7ले 36लाई भाग गर्ने, अनि त्यसपछि भाग गरिसकेपछि 5 होल 1/7 दिन लाग्छ यिनीहरूलाई बाँकी काम गर्न, 5 होल 1/7 दिन लाग्छ है। अब हामीले अर्को उदाहरण हेर्छौँ है। यहाँ छ अर्को उदाहरण ए र बी। साथीहरू राम्रोसँग हेर्नुहोला। सबभन्दा पहिले हामीले प्रश्नले के सोधेको छ हामीले प्रश्न बुझ्नुपर्ने हुन्छ है। उदाहरण अर्को छ, ए र बीले कुनै काम 12 दिनमा पुरा गर्छन् है। त्यस्तै बी र सीले सो काम 15 दिनमा पुरा गर्छन् र सी र एले सो काम 20 दिनमा पुरा गर्छन् भने सबैजना मिली काम सुरु गरे तर एले 3 दिनपछि काम छोड्यो भने बाँकी काम बी र सीले कति दिनमा सक्लान् भनेर सोधेको छ। हामी सल्युसनतर्फ जाऊँ है। यहाँ चाहिँ ए र बीले कुनै काम 12 दिनमा पुरा गर्छन् भनेको छ है, कुनै काम। अब हामी यहाँ सरस्वती हिसाबतिर जाऊँ। ए प्लस बीले कुनै काम कति दिनमा सक्छन्? 12 दिनमा सक्छन्। त्यस्तै बी प्लस सीले कुनै काम कति दिनमा सक्छन्? 15 दिनमा सक्छन्। त्यस्तै सी प्लस एले कुनै काम कति दिनमा सक्छन्? 20 दिनमा सक्छन्। अब यिनीहरूको के गर्ने? एलसिएम लिने। 12, 15 र 20को एलसिएम, यिनी तिनटै सङ्ख्याले भाग जाने सङ्ख्या लिनु पर्यो। सबभन्दा ठुलो सङ्ख्यालाई हेर्नुपर्छ। एलसिएम लिँदाखेरि सबभन्दा हामीले सर्टकट ट्रिक अपनाउनुपर्छ है। लोकसेवा र शिक्षक सेवामा त अब हामीसँग टाइम हुँदैन, टाइम म्यानेज गर्न असाध्यै गाह्रो हुन्छ, त्यसैले हामीलाई सर्टकट ट्रिक चाहिएको हो है। सबभन्दा यो ठुलो सङ्ख्यालाई हेर्ने एलसिएम लिँदाखेरि 20लाई 12ले भाग जान्छ? जाँदैन। 15ले भाग जान्छ? जाँदैन। अब यसको 20 दुना 40, 40लाई 12ले भाग जान्छ? जाँदैन। 15ले भाग 40लाई भाग जान्छ? जाँदैन। 20 तिया 60, 60ले 12ले भाग जान्छ? जान्छ। 15ले 60लाई भाग जान्छ? जान्छ। भनेपछि यसको एलसिएम भनेको कति रहेछ? 60 रहेछ है। यो भनेको कति रहेछ? ए प्लस बीले 60 भाग काम कति दिनमा सक्छन्? 12 दिनमा सक्छन्। त्यस्तै टोटल यो काम हो 60 भाग काम रहेछ, 60 भाग काम 15 दिनमा सक्छ बी प्लस एले। त्यस्तै यो टोटल युनिट काम 20 दिनमा सक्छ सी प्लस एले। भनेपछि अब हामीले एक दिनमा 60 भागमध्ये कति भाग काम गर्छन् त भाग गर्ने है। ए प्लस बीले एक दिनमा कति भाग काम गर्छन् भनेपछि यो 12ले भाग गर्ने, 12 पञ्चे 60 भाग आयो। अनि 60लाई 15ले भाग गर्ने, बी प्लस सीले एक दिनमा 15 चौको 60, एक दिनमा बी प्लस सीले 60 भाग काममध्ये 4 भाग काम एक दिनमा गर्छन् बी प्लस सीले है। त्यस्तै सी प्लस एले 60 भाग काममध्ये एक दिनमा कति भाग काम गर्छन्? 20 दुना 40, 20 तिया 60 भाग काम गर्छन् है। अब यहाँ हेरौँ, अब यिनीहरूले टोटल सबैले एक दिनमा कति काम गर्दो रहेछन् त है, जोड्ने यो सबैले है। ए प्लस बी है, त्यस्तै plus B plus C plus C plus एले एक दिनमा 5 4 9 9 10 11 12, एक दिनमा कति भाग काम गर्दा रहेछन्? 12 भाग काम गर्छन् है। एक दिनमा कति काम गर्दो रहेछन्? एक दिनमा 12 भाग काम गर्छन् है। अब हामी यहाँ हेरौँ, यहाँ ए ए बी बी सी सी छ है, सबैमा के छ? दुई दुईवटा छ। त्यसपछि हामीले 2 के गरौँ, कमन लगाउँ अनि A plus B plus C हो कि ए प्लस बी प्लस सीले एक दिनमा है, एक दिनमा यहाँ 2 हो, यता चाहिँ गुणानमा छ भनेपछि उता जाँदा के हुन्छ? भागमा जान्छ अनि 2 छक्का 12 है। यो चाहिँ ए प्लस बी प्लस सीले एक दिनमा कति भाग काम गर्छन्? 6 भाग काम गर्छन् है। एक दिनमा कति भाग काम गर्दो रहेछन्? 6 भाग काम गर्छन्। भनेपछि माथि प्रश्न फेरि पढ्नुहोस्। त्यसपछि सबैजना मिली काम सुरु गरे तर एले 3 दिनपछि काम छोड्यो भने बाँकी काम बी र सीले कति दिनमा सक्लान् भनेछ। अब A plus B plus C तिनैजना मिलेर एक दिनमा 6 भाग काम गर्छन्, 60 भागमध्ये 6 भाग काम गर्छन् भनेपछि 60 भाग काममध्ये तिनैजना मिलेर A plus B plus C तिनैजना मिलेर 6 भाग काम गर्छन् भनेपछि अब यो के भनेछ? 3 दिनपछि काम छोड्यो, 3 दिनसम्म तिनीहरूले सँगै गरे, 3 दिन पछाडि एले के गर्यो? काम छोड्यो भनेपछि एक दिनमा तिनजना मिलेर एक दिनमा 6 भाग काम गर्छन् भनेपछि अब 3 दिनमा कति भाग काम गरे त? यहाँ हेरौँ, 3 दिनमा 6 इन्टु 3 बराबर 6 3 18 भाग काम गरे है, 18 भाग काम गरे। टोटल भाग कति थियो? 60 भाग काम थियो है। भनेपछि 18 भाग काम गरे तिनटैजना मिलेर। अब हामीले बाँकी काम निकालौँ। बाँकी काम है, बाँकी काम भनेपछि 60 माइनस 18 गर्दाखेरि बराबर बाँकी काम कति हो? बाँकी काम कति हो? 42 है। बाँकी यो भनेको बाँकी काम हो है, यो भनेको बाँकी काम हो। बाँकी काम हो। बाँकी काम भनेपछि अब माथि फेरि बी र सीले कति दिनमा सक्लान् भनेको छ कि होइन? बी प्लस सीले। अब बी प्लस सी हेरौँ हामी यहाँ, बीले र सीले, बीले र सीले 60 भाग काममध्ये कति भाग एक दिनमा गर्छन्? 4 भाग काम एक दिनमा गर्छन् हो कि होइन? अब हामीले ल्याएर यो चाहिँ बाँकी काम बी प्लस सीले एक दिनमा 4 भाग काम गर्छन्, 4ले 42लाई भाग गर्ने अनि 21 दुना 42, 2 दुना 4 भयो। त्यसपछि 2ले 21लाई के गर्ने? 2ले 21लाई भाग गर्ने, 2 10 अनि 20 अनि 2 होल 1 मुनि 2 आयो होइन। त्यसैले अब यो चाहिँ के हो भनेपछि बी र सीले 10 होल 1 मुनि 2 दिनमा बाँकी काम सक्लान् है। फेरि एकछिनमा दोहोऱ्याउँछु है, यहाँ हेर्नुहोस्, ए प्लस बीले कुनै काम 12 दिनमा गर्छ है, बी प्लस सीले त्यही काम 15 दिनमा गर्छ, त्यस्तै सी प्लस एले सो काम 20 दिनमा गर्छ है। अब यिनीहरूको के गर्ने? एलसिएम लैजाने, यिनीहरूको एलसिएम 60 आउँछ। त्यस्तै ए प्लस बीले 60 भागमध्ये एक दिनमा 5 भाग काम गर्छ, बी प्लस सीले 60 भागमध्ये एक दिनमा 4 भाग काम गर्छ, त्यस्तै सी प्लस एले टोटल 60 भागमध्ये एक दिनमा 3 भाग काम गर्छ होइन। अब तिनीहरू A B, A plus B, B plus C र सी प्लस ए यी तिनैजना मिलेर एक दिनमा कति भाग काम गर्छन् त? 12 भाग काम गर्छन् है। अब यहाँ ए ए डबल छ, त्यसपछि बी बी, त्यसपछि सी सी पनि डबल छ, मैले 2 कमन लिएँ, त्यसपछि A plus B plus C लेखेँ। त्यसपछि यिनीहरूले एक दिनमा कति काम गर्छ? यो 2 चाहिँ यता गुणानमा छ, उता चाहिँ भागमा जान्छ है। 2 छक्का 2 छक्का 12 भयो है। 6 भनेको यो ए प्लस बी प्लस सीले एक दिनमा 6 भाग काम गर्छन्, टोटल 60 भागमध्ये एक दिनमा 6 भाग काम गर्छन् भनेपछि तिनीहरूले तिन दिन के गरेछन्? सँगै काम गरेछन्। सबैजना मिली काम सुरु गरे त एले 3 दिनपछि काम छोड्यो, 3 दिनसम्म त A plus B plus C सँगै छन् नि, 3 दिनसम्म काम गरे। त्यसपछि एक दिनमा 6 भाग काम हुन्छ भने तिनीहरू 3 दिनमा 6 तिरी 18 भाग काम गर्छन् हो कि होइन? तिनटैजना मिलेर 18 भाग काम गर्छन्। अब बाँकी काम निकाल्नु पऱ्यो है। टोटल 60 भाग काम छ, 18 भाग काम गरिसके भनेपछि 60मा 18 घटाउँदाखेरि के आउँछ? बाँकी काम 42 हुन्छ। अब 42 काम, यो बाँकी काम कसले गर्ने हो त? एले काम छोड्यो भनेपछि पक्कै पनि कसले काम गर्छ? बी र सीले काम गर्ने हो, हो कि होइन? बी प्लस सीले काम गर्ने हुन्। त्यसैले बी प्लस सीले एक दिनमा कति भाग काम गर्छन्? टोटल 60 भागमध्ये 4 भाग काम गर्छन् भनेपछि यो 4 भाग 4ले के गर्ने? भाग गरिदिने। 42 अपन 4 भनेपछि 21 दुना 42, 2 दुना 4 है।
अब 2ले 21लाई के गर्ने? भाग गर्ने। 10 दुना 20 अनि 10 होल एक काम पनि 2 दिनमा बाँकी काम बी र सीले गर्न सक्छन् है। धन्यवाद। हाम्रो सगरमाथा युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब, सेयर, धेरै सामु सेयर गर्नुहोला हैन, ताकि उता गाउँतिर बसेको साथीहरूलाई पनि पढाइमा सहज होस्। चाहिँ तपाईँहरूलाई यो चाहिँ भिडियो कस्तो लाग्यो, त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्कार।